हेलो एभ्रिवन, के तपाईहरु सेकेन्ड ह्यान्ड आइफोन किन्न सोचमा हुनुहुन्छ भने अहिले नै साथीहरु सावधान भइहाल्नुहोस्, किनभने अहिले मार्केटमा धेरै थरीको स्क्यामहरू चलिरहेछ। धेरै मान्छेहरू सेकेन्ड ह्यान्ड आइफोन किन्दाखेरि ठगाइहाल्छ र तपाईहरु पनि यस्तो जन्जालमा पर्न सक्नुहुन्छ। यस्तो छ भने तपाईहरु सेकेन्ड ह्यान्ड आइफोन किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरु फुल वाच गर्नुहोला र यो भिडियो तपाईलाई सम्पूर्ण जानकारी आइफोन सम्बन्धी गाइड गरिदिन्छु कि आइफोन सेकेन्ड ह्यान्ड किन्नु अगाडि तपाईहरुले के के गर्नुपर्छ। सबैभन्दा पहिला तपाईहरु सेकेन्ड ह्यान्ड आइफोन किन्नुहुन्छ भने खुलेको सेट कहिले पनि नलिनु र पसलेहरूले पनि तपाईलाई धेरैले झुक्क्याउँछ कि खुलेको छ कि छैन। त्यो कसरी हुन्छ भने तपाई डिस्प्लेमा त्यति नजानुहोस्, डिस्प्ले अलि तान्नुहुन्छ भने तपाई अल्गिरहेको छ डिस्प्ले भने खुलेको छ। र सबैभन्दा छ अहिले तपाईहरुको रिफर्बेस सेटहरू, जस्तै तपाईहरुको रिफर्बेस बनाएर बेचिरहेको हुन्छ भने त्यसलाई रिफर्बेस सेट भन्छ। र त्यो पनि रिफर्बेस सेट कसरी थाहा हुन्छ भने तपाईहरुलाई एकदमै सिम्पल छ। आफ्नो फोन आइफोन खोलिहाल्नुहोस्, सेटिङमा जानुहोस्, जेनरलमा जानुहोस्, एबाउट फोनमा जानुहोस् र मोडेलमा जानुहोस्। अहिले तपाईहरुको मोडेल जो हेर्नुहुन्छ, जब तपाईहरुको मोडेलमा हेर्नुहुन्छ एम र पीबाट स्टार्ट छ भने त्यो तपाईको ओरिजिनल आइफोन छ, ओरिजिनल रिटेल सोपबाट बिकेको छ र तपाईहरु पछि पनि लिँदाखेरि तपाईहरु सेकेन्ड ह्यान्ड फोन जस्तै हुन्छ। तपाईहरुको एनबाट त्यहाँ मोडेल सुरु भएको छ भने तपाईहरुको त्यो एप्पल कम्पनीले रिफर्बेस बनाएर बेचेको छ। जस्तै कसैको नयाँ फोन वारेन्टीमा जान्छ र त्यो वारेन्टीमा कस्टमरले चेन्ज गरेर नयाँ पिस दिइहाल्छ र त्यो बनाएर फेरि दिन्छ भने त्यो एप्पलले नै फेरि बनाएर बेचेको हुन्छ। र थर्ड पार्टी भेन्डर हुन्छ, थर्ड पार्टी पसलेहरू बनाएर बेच्छ भने तपाईहरु त्यसमा के हुन्छ, एफ हुन्छ। एफ लेटरबाट स्टार्ट छ भने तपाईहरुको त्यो चाहिँ रिफर्बेस छ थर्ड पार्टी भेन्डरबाट। र तपाईहरु आइफोन किन्नुहुन्छ त्यो कपी छ कि ओरिजिनल छ कसरी चेक गर्ने भने तपाईहरु सबैभन्दा आफ्नो सेटिङमा गइहाल्नुहोस्, जेनरलमा गइहाल्नुहोस्, एबाउट फोनमा गइहाल्नुहोस् र त्यहाँ एउटा सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर तपाईहरुले कपी गर्नुपर्ने हुन्छ। त्यहाँ कपी हुन्छ, त्यहाँ कपी गइहाल्नुहोस्। त्यसपछि सिधै काटेर तपाईँ आफ्नो गुगल या क्रोम ब्राउजर खोलिहाल्नुहोस्, त्यहाँ सर्च गर्नुहोस् आइफोन चेकर। आइफोन चेकर तपाईँ जसरी सर्च गर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँछ भने त्यसमा क्लिक गरेर त्यहाँ आइफोनको जो सिरियल नम्बर हुन्छ त्यो तपाईँहरूको त्यहाँ पेस्ट गर्नुहुन्छ। त्यो पेस्ट गरेर सर्च गर्नुहुन्छ भने तपाईँको ओरिजिनल एप्पलको प्रोडक्ट छ भने तपाईँको त्यो फोनको कुन डेटमा पर्चेस भएको छ, वारेन्टी छ कि छैन, त्यो फोन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँको इन्टरनेटमा हेराइदिन्छ। र तपाईँहरूको त्यो फोनको जानकारी तपाईँ इन्टरनेटमा हेराएन भने तपाईँहरूलाई अवश्य त्यो भन्नु कि त्यो फोन डुप्लिकेट हो, कपी फोन हो, त्यो फोन लिँदै नलिनु। र थर्ड छ तपाईँहरूको लास्ट यो छ तपाईँहरूको, अब जसरी तपाईँ आइफोन किन्नुहुन्छ भने सबै थोक तपाईँले चेक गर्न समय हुँदैन, एउटा एउटा चेक गर्नुहुन्छ भने 4-5 घन्टा लाग्छ। त्यो फोनमा के बिग्रेको छ, माइक, स्पिकर, डिस्प्ले, टच केही बिग्रेको छ भने त्यो एकैचोटि तपाईँहरू कसरी चेक गर्ने भने तपाईँहरू आफ्नो फोनमा तपाईँहरू डक्टर प्लस भन्ने एउटा एप हुन्छ, त्यो एप डाउनलोड गरेर इन्स्टल गरिदिनुहोस्। इन्स्टल गरेर रन गरिदिनुहोस् र केही पर्मिसनहरू माग्छ त्यो ओके गरेर त्यसलाई चाहिँ चालु गरिदिनुहोस्। त्यसले आफै सबै थोक 2-3 मिनटमा सबै थोक चेक गरेर तपाईँहरूलाई भनिदिन्छ कि यसमा के समस्या छ, सेन्सरको समस्या छ, स्पिकरको समस्या छ, माइकको समस्या छ या छैन भनेर सम्पूर्ण तपाईँहरूलाई यो एपले तपाईँहरूलाई चेक गरिदिन्छ। यस्तै गरी तपाईँहरू आइफोन लिनुहुन्छ भने तपाईँहरू ठगाउनुहुन्न। र एउटा आखिरी छ तपाईँहरूको अहिले धेरै ब्याट्री हेल्थमा पनि तपाईँहरूले ठगाउनुहुन्छ र तपाईँहरू डिस्प्लेमा पनि अहिले यस्तो स्क्याम भइसकेको छ कि जसको फोनको धेरै ब्याट्री तपाईँहरूको ब्याट्री हेल्थ लो भइसकेको हुन्छ त्यसलाई के गर्छ, बुस्ट गरेर ब्याट्री हेल्थ बढाइदिन्छ, बुस्ट गरेर बढाइदिन्छ। र कपी डिस्प्ले तपाईँ डिस्प्ले चेन्ज हुन्छ भने त्यसमा ओलेड डिस्प्ले लगाएर त्यसमा ट्रु टोन पनि गरिदिन्छ धेरै स्किमहरू। र यो तपाईँहरूको ब्याट्री हेल्थ र ट्रु टोन कसरी गर्छ र त्यो कसरी थाहा गर्छ तपाईँहरू नेक्स्ट भिडियोमा तपाईँहरू बताइदिन्छु। कृपया त्यो भिडियो तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा तपाईँहरू भन्नुहोला कि यो सम्बन्धी भिडियो बनाइदिनुहोस्, म तपाईँहरूलाई यो सम्बन्धी भिडियो पनि बनाइदिन्छु। र यस्तै भिडियोको लागि तपाईँहरू मलाई फलो गर्न सक्नुहुन्छ, किनभने यस्तै मोबाइल सम्बन्धी सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिइरहेको छु। हस्, जय नेपाल, धन्यवाद।